चाहिँ यहाँ श्रमदाताहरू श्रम सकेर खाजा खाँदै हुनुहुन्छ। खाजामा आज के छ? रोटी तरकारी स्पेसल सेवा नाना हो, घुमिराखौँ होइन त? कति मिठो छ हौ नाना। स्पेसल आज सब्जी आउँदैछ यहाँ, स्पेसल रोटी अर्ग्यानिक, यो धरानको अर्ग्यानिक खाजा। हजुर भइहाल्छ आमा, भइहाल्छ। ल अर्ग्यानिक खाजा। ल श्रमदान सकेर यो श्रमदान गर्ने औजारहरू यतिखेर यहाँ सबैजना श्रमदाता चाहिँ धमाधम रूपमा यसरी ड्याङ्की यहाँनिर खाजा यसरी। ल सबैजनाले स्पेसल अर्ग्यानिक अचार सब्जी रोटी। ल ल यसरी सबैजना।
जेलसी हुन्छ, स्पिरिट एउटा आउँछ नि त, भन्छु क्या, फेरि पनि देखिरहनु त गर्छ, काम गर्छ
भोपाललाई मिठो छ अर्ग्यानिक सब्जी रोटी दामी छ है। कतिवटा खानुभयो?
के को जेलसी फिल हुन्छ होइन?
दुईवटा खानुभयो है।
त्यसलाई चाहिँ रियाक्सन भन्छ नि होइन? त्यसले गर्दाखेरि हाम्रो राम्रो कामको रियाक्सन विरोधीहरूलाई त हुँदो रहेछ।
अझै? ए ल
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हुनैपर्छ भन्ने।
ल हाम्रो ऐप दाइले फेरि यहाँनिर।
त्यही माथि अब दाताहरूले यस्तो माया गरेर यसरी खाजा ल्याइदिनुहुन्छ, एकदमै मन पसन्द क्या।
ल
गुलियोहरू भन्दा पनि यो नुनिलो अमिलो पिरो चाहिँ साह्रै मुखा झुन्डेको क्या हाम्रो।
आहा, भनेपछि उहाँ हाम्रो उहाँ यो खाजा ल्याइदिनु हुने सहयोगीलाई दातालाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
त्यसले गर्दा खाँदैछु कन्ने केटाहरू कन्ने एकदमै धन्यवाद। बिचरा उहाँले चिसो पानी रोटी यसरी आलुदम लिएर अघि उभिरहनु भएको छ आमाहरू यहाँ है, वृद्ध आमाहरू। अनि धेरै धन्यवाद पनि दिएँ, आशीर्वाद पनि मागेँ अघि।
हो हो हो
अनि यसरी खाँदैछु, दिमाग ठन्ड भयो। तपाईँहरू पनि खानुहोस्, एकदम कस्तो मिठो छ, के गर्नु, इजार खकुलो बनाएर खानुपर्ने हो।
है, आनन्द भए। त अघि चर्के घाममा अघि मरिमरि काम गरेको अहिले आनन्द भए।
दुइटै हुन्छ नि, ईश्वरले काम गर्नेलाई जुटाउँछन् के होइन, काम गर्ने व्यक्तिलाई
ल
राम्रो राम्रो काम गर्नेलाई जहिले जुटाउनुहुन्छ भगवान्ले।
जुटाउँछ नि उनीहरूले।
हो
नराम्रो काम गर्नेलाई पनि दण्ड आउने ईश्वरबाटै हो, ढिलो छिटो पाउँछ नि होइन।
अजिङ्गारको आहारा दैवले पुर्याउँछ भनेको यही हो।
यही हो, यही दुनियाँमा भोग्नुपर्छ। त्यसले गर्दा यस्तो छ बहिनी, एकदम खुसी
ल
हस्, एकदम धन्यवाद
लाग्यो, धन्यवाद।
हस् ल धन्यवाद।
हजुरलाई है, खाजा खाइदिनुहोस् है।
ल यति बेला चाहिँ धमाधम रूपमा यसरी खाँदै हुनुहुन्छ हाम्रो नानीले पनि अर्ग्यानिक आलुको सब्जी। आमामा ल यहाँ चाहिँ यसरी श्रमदान सकेर पनि यत्रो श्रमदान मेला लागिरहेछ यहाँ।
हजुरको नाम?
मेरो भीममाया राई।
भीममाया राई। तपाईँहरू कहाँबाट हुनुहुन्छ दिदी?
हामी धरान 17 ठकुरी पुल छेउबाट।
ए ठकुरी। आजको चाहिँ खाजा सबै जिम्मा तपाईँको, खर्चहरू पनि तपाईँ आफैले गर्नुभएको?
हजुर। होइन, उहाँ हामी चारजना मिलेर।
चारजना भएर गर्नुभएको। के के ल्याउनु भएको छ खाजा आज?
सेलरोटी र यो आलुको अचार अनि चिसो।
चिसो ल्याउनु भएको छ। कतिजनालाई पुग्ने गरी ल्याउनु भयो हजुरहरूले?
अब भन त 160ले भनेर ल्याएको, अब कतिजना भन्नुभयो?
आनन्द आएर चाहिँ खाजा खुवाउँदाखेरि हो।
एकदम एकदम के अरे।
बहिनी नमस्ते।
अहिले हामी ज्येष्ठ नागरिक पार्कमा छौँ। डिजाइनर र सम्पूर्ण जिम्मेवारी पाउनुभएको छ हाम्रो गोपाल राई दाइले। दाइ, आज कतिौँ दिन हो ज्येष्ठ नागरिक पार्कको?
आज हाम्रो दसौँ दिन हो, काम भएको चाहिँ दसौँ दिन हो।
दसौँ दिन है। हजुर, काम भएको चाहिँ दसौँ दिन। आज चाहिँ हाम्रो यहाँ फिल्डमा काम के के भयो दाइ, अलिक जानकारी गराउनुहोस्।
आज हामी अहिले यो अस्तिदेखि नै हामी ल्यान्डस्केपिङको काम गर्दैछौँ। पहिलो ल्यान्डस्केपिङ चाहिँ अब जुन मिलाउने थियो नि होइन, त्यो भयो।
हजुर।
अहिले यो सेकेन्ड काम चाहिँ हाम्रो यो ल्यान्डस्केपिङकै पार्ट 2 काम हो कि, जुनमा चाहिँ तपाईँको यो मूल बाटो छ नि, यो मूल बाटो चाहिँ हामीले मिलाउँदै जाँदैछौँ क्या तपाईँको।
ए
यो पछि त अब कङ्क्रिटको पक्की बाटो बनाउने हो नि त, त्यसले गर्दा यसको माथिको यो नचाहिने माटोहरू चाहिँ अहिले फ्याल्दै जाँदैछौँ कि तपाईँको।
हजुर।
त्यो
भनेपछि यो मूल बाटो चाहिँ आज बनाउनु भयो।
हजुर
नियमित हाम्रो चाहिँ हप्तामा कन्टिन्यू काम हुन्छ, 2 दिन हुँदैन होइन दाइ?
हजुर, 2 दिन हुँदैन, अनि शुक्रबार चाहिँ आधा दिन हुन्छ। आधा दिन भनेर आधा हुन्छ भनेर 2 घन्टा हुन्छ।
शुक्रबार आधा दिन। किन दाइ त्यसरी चाहिँ एउटा समय बाउन्ड्री राखे हो?
अब शनिबार हाम्रो अब यहाँ श्रमदाताहरू धेरै हुनुहुन्छ, उहाँहरू शनिबार हाम्रो मेयर साहबको श्रममा जानुहुन्छ, मङ्गलबार पनि उहाँहरू जानुहुन्छ होइन। अनि तपाईँको शुक्रबार चाहिँ हामीले हाफ डे गर्नुको कारण चाहिँ त्यो बेलुका पनि हाम्रो प्रोग्रामहरू मेयर साहबको प्रोग्राममा जानुपर्ने हुन्छ, प्लस अलिकति रेस्ट हुने टाइम चाहिँ निकालेको हो खासमा चाहिँ तपाईँको।
ए भनेपछि रेस्ट गराइ गराइ काम हुन्छ, काम चाहिँ।
हजुर, अनि कन्टिन्यू अब हाम्रो 11 बजीदेखि लिएर तपाईँको 3 बजीसम्म हुन्छ होइन। पहिला चाहिँ हाम्रो 11देखि 5 थियो, ए 4 थियो, तर काम हेभी हुने भएको कारणले गर्दा हामीले 11देखि 3 गरेको छौँ क्या अहिले।
दाइ, अब यहाँ चाहिँ हातैले मात्रै काम गर्ने छ कि पछि मेसिनहरू पनि आएर काम हुन्छ, के हुन्छ?
मेसिन पछि पथाले मागेको बेलामा र हामीले कुनै ठाउँ चाहिएमा जमिनको परिस्थिति हेरेर के, जमिनको स्थिति हेरेर चाहिँ हामी लाउने नलाउने कुरा गर्छौँ तपाईँको।
हजुर। तपाईँहरूले यो टोटल कति एरिया छ भनेर मापन भइसक्यो?
यो मापन भएछ। अघि यहाँ हाम्रो ग्रुपलाई चाहिँ भन्नु बिर्सेछु मैले।
ए हजुर।
यो जम्मा 11 कट्ठा, 11 कट्ठा छ।
ए 11 कट्ठा भयो।
अनि तपाईँको हामीले के अरे काम गर्ने एरियाहरू सबै तपाईँको हिजो अस्तिको दिन नापेको हो कि, अनि त्यो नापेर हामीले कम्प्युटरबाट अनि हातै सबै गरेर 11 कट्ठा निस्क्यो।
11 कट्ठा निस्क्यो।
हजुर,
तपाईँहरूले लेआउट गरिसक्नुभयो कहाँ कहाँ के के बस्छ भनेर?
त्यो चाहिँ गरिहालेको छौँ। त्यो चाहिँ मोटामोटी रफली चाहिँ त्यहाँ म्याप गरेको छौँ, तर अब 100% त्यही हुन्छ भन्ने हुँदैन, त्यहाँ कतिपय चेन्ज हुन्छ तपाईँको।
हजुर। के छ तपाईँहरूले पहिला गोर्खा चौतारी बनाएको जस्तै पहिला चाहिँ म्याप निकालिसकेर कहाँ के बस्छ भनेर सबै डिजाइन निकालिसकेपछि मात्रै फिल्डमा हुन्छ कि गर्दै जाने, थप संरचना बन्दै जान्छ, कस्तो हुन्छ यो चाहिँ?
तपाईँको संरचनाहरूको डिटेल त अगाडि नै हुन्छ, तर काम चाहिँ गर्दै जान्छौँ, बनाउँदै जान्छौँ होइन।
हजुर।
किनभने यस्तो हुन्छ तपाईँको यो एकदम धेरै कुरा बनिने ठाउँमा सुरुमा एकैचोटि डिपिआर निकाल्दा गाह्रै हुन्छ त्यो तपाईँको, किन पछि धेरै कुरा चेन्जेस आउँछ।
हजुर।
अनि डिपिआर भनेको फेरि तपाईँको एकदम इनडेप्थ रिपोर्ट हो होइन।
हजुर।
त्यहाँ पछि अल्टर गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने, थप्नुपर्ने हुन्छ, के गर्नुपर्ने, त्यसले गर्दाखेरि डिपिआरको प्लानलाई नै तपाईँको सुरुकोलाई मानिराख्यो भने पछि धेरै कुरा मिस हुन्छ क्या तपाईँको।
ए
काम गर्दा जाँदा कति कुराहरू आइडिया आउँछ होइन, कति कुराहरू थप्नुपर्ने हुन्छ, कति घटाउनु पर्ने हुन्छ।
अँ, ए
त्यसले गर्दा चाहिँ संरचनाहरूमा पनि तपाईँको डिपिआरमा 100% चाहिँ फिक्स गरिहाल्छौँ।
अँ, ए भनेपछि डिपिआरमा जे छ त्यही फिक्स हुँदैन, पछि आवश्यकता अनुसार चेन्ज हुन्छ।
हजुर, चेन्ज त हुन्छ नै, किनभने जस्तो तपाईँको अब डोनरहरूले होइन, कतिजनाले अब म यो दिन्छु भन्ने आउनु भने उहाँलाई फर्काउनु पनि गाह्रो हुन्छ।
हजुर। हजुर।
हामीसँग ठाउँ छ भनेर मिलेमा चाहिँ हामीले फेरि त्यो गर्न सक्नुपर्ने पनि अलिक स्थिति हुन्छ क्या तपाईँको।
हजुर।
अब त्यसले गर्दाखेरि हामीसँग प्लान त आउट त आउटै हुन्छ, तर पछि थपिने घट्ने कुराहरू थुप्रै आउँछ कि त्यसमा तपाईँको।
अहिलेसम्म भनेपछि यो टोटल बजेटसहितको डिपिआर रेडी भएको छैन?
छैन छैन, त्यो त त्यो अलिक यकिन गर्नु गाह्रै हुन्छ तपाईँको।
कहिलेसम्ममा पाइन्छ होला? हजुर।
हामीले अहिले सुरु चाहिँ गरिसक्यौँ, अब त्यो डिजाइनहरू सुरु गरिसक्यौँ, कहाँ कहाँ के के बन्छ भन्ने संरचनाहरू डिजाइन चाहिँ गर्दैछौँ। अनि अब त्यसपछि त्यसलाई चाहिँ टोटल हिसाब गरेर यो वरिपरि गरेर मात्र बल्ल कस्टिङहरू योहरू आउँछ।
अब ज्येष्ठ नागरिक पार्क भनेपछि धेरै उत्साहित हुनुहुन्छ देश विदेशबाट होइन?
हजुर,
पैसाको चाहिँ सहयोगहरू आइरहेको छ, रोक्नुपर्ने अवस्था भएको होला होइन दाइ? अहिले पख्नु भन्ने भएको छ होइन?
अलिक अब त्यसो हुने हुने बेला भयो भनौँ न।
हजुर।
हजुर, संरचनामा चाहिँ त्यस्तो छ।
कत
अनि यो तपाईँको अब फेरि हाम्रो यो निर्माण सहयोगको लागि त सधैँ खुला नै हुन्छ त्यो चाहिँ, किन निर्माण सहयोगमा हामीले धेरै कुरा गर्नुपर्ने हुन्छ नि त, धेरै काम गर्नुपर्ने हुन्छ कि, त्यही भएर।
ए हजुर। हजुर। तपाईँलाई यसरी सहयोगहरू आइराख्दाखेरि होइन, तपाईँले तपाईँको आफ्नै पहलमा भनौँ, तपाईँको नेतृत्वमा लिडरसिपमा चाहिँ अब यस रक गार्डन निर्माण भयो, गोर्खा चौतारी निर्माण भयो होइन, अब यो निर्माण हुँदैछ ज्येष्ठ नागरिक पार्क।
हजुर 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 हजुर
तिनवटा ठाउँमा बसेर तपाईँले काम गरिराख्नु भएको छ। तपाईँले कस्तो किसिमको भिन्नता महसुस गरिराख्नु भएको छ? तिन थरीका चाहिँ व्यक्तित्वहरूसँग काम गरिराख्नु भएको छ।
हजुर। यो यस्तो हुन्छ, अब यता यो हाम्रो रक गार्डनमा म सुरुमा एज अ भोलिन्टियर गएर गरेको हो होइन।
हजुर।
त्यसपछि गर्दै जाँदाखेरि अब त्यहाँ हाम्रो सचेत धराने टिममा जहाँ म पनि मेम्बर छु, अनि त्यहाँ हामीले सल्लाह गर्दै बनाउँदै सल्लाह गर्दै बनाएका हौँ।
हजुर।
अब त्यतिखेर हाम्रो सहयोगी दाजुभाइ दिदीबहिनीहरू पनि भर्खर भर्खर सहयोग गर्ने तरिकाहरूमा घुलमिल हुँदै हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
त्यो भनेको एकदम हाम्रो लर्निङ फेज हो त्यतिखेर चाहिँ।
हो।
अब यता गोर्खा चौतारी भनेको हामी एउटा अर्गनाइज प्लानिङ हो त्यो चाहिँ, र त्यसमा पनि धेरै कुराहरू हामीले पछि थप्यौँ। अनि यो चाहिँ अब तपाईँको टोटल्ली डिफ्रेन्ट भयो। यो चाहिँ अब मेयर साहबको आफ्नो भिजन होइन, अनि मेयर साहबले अब मलाई बोलाएर अब जिम्मेवारी दिनुभएको छ होइन, त्यसले गर्दा यो चाहिँ अब अर्कै भयो यो चाहिँ तपाईँको। किनभने यहाँ एउटा त तपाईँको नेपालमै यस्तो पार्क रिसोर्ट मतलब यो बनेको छैन, त्यो एउटा ठुलो हामीलाई च्यालेन्ज छ, किनभने हामीले यसलाई चाहिँ बेस्ट बनाउनु पर्ने हुन्छ क्या, ताकि अब भोलि पर्सि यो पार्क हेर्नको लागि तपाईँको संसारको सबै ठाउँबाट मान्छे आउनु होला, नेपालबाट आउनुहुन्छ, उहाँले बुझ्न चाहनुहुन्छ भनेपछि यसको तपाईँको हरेक यहाँ बनेको चिजको चाहिँ अर्थ, त्यसको सुविधा, त्यसको कस्टहरूको बारे चाहिँ एकदमै राम्रो माहौल बनाउनु पर्ने हुन्छ क्या हामीले।
हो। हो। हजुर।
अनि कतिजना बुझ्नको लागि आउनुहुन्छ, कतिजना हेर्नको लागि आउनुहुन्छ, कतिजना यहीँ के हो कसो भनेर आउनुहुन्छ, अध्ययन गर्न आउनु होला होइन, त्यस्तो हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले एकदमै सोचेर एकदमै विचार गरेर कमिटीसँग पनि एभ्री कुराहरूलाई चाहिँ मिलाउँदै लगेर गर्नुपर्ने हुन्छ क्या तपाईँको।
अनि डिजाइन पनि त्यस्तै हुनु पऱ्यो। अब सबै पार्क एउटै खालको भन्दा डिजाइन त्यो त ज्येष्ठ नागरिक पार्क भएन।
हो। हजुर।
अनि ज्येष्ठ नागरिकलाई चाहिँ एकदम फ्यासिलिटी एकदम उहाँलाई सजिलो र रमाइलो हुने खालको बनाउनु पर्ने हुन्छ क्या तपाईँ।
हो, पक्कै पनि अलिक फरक किसिमको हुनु पऱ्यो, मौलिक पनि हुनु पऱ्यो होइन, ज्येष्ठ बुवा आमालाई होइन, है त्यो हुनु पऱ्यो।
हजुर, त्यो हजुर, एकदम त्यो त।
गोपाल दाइ, जस्तै अब देश विदेशबाट चाहिँ सहयोगको ओइरो आउँछ, तर धरानकै जति पनि उद्योगी व्यापारी व्यवसायहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ किन कोअर्डिनेसन हुँदैन कि उहाँहरू आउनुहुन्न या तपाईँहरूसँग छलफल हुँदैन, के के ग्याप भइरहेको छ दाइ यहाँ चाहिँ?
अब यो चाहिँ अब फर्स्ट अफ अल चाहिँ इन्ट्रेस्टको कुरा हो होइन।
हजुर।
अब सहयोग गर्ने नगर्ने अथवा हाम्रो धरानलाई के गर्ने नगर्ने भन्ने कुरा चाहिँ इन्डिभिजुअलमै भर पर्छ तपाईँको होइन। यहाँ लोकलहरू पनि थुप्रै आउनु भएको छ, कतिजनाले धेरै सहयोग पनि गर्नुहुन्छ, कति आउनु भएको छ, कतिले सोधिरहनु भएको छ होइन।
हजुर।
अब कतिजनाले वास्ता पनि छैन, सोध्नु पनि भएको छैन होइन, सायद आउनु भएको छैन होला, के थाहा होइन।
हो हो। किन ज्येष्ठ नागरिकहरूसँग काम गर्ने सङ्घ संस्था पनि छ नि त दाइ होइन?
छ उहाँहरू सङ्घ संस्थाहरू छ, तर उहाँहरूसँग म पछि चाहिँ आबद्ध हुन्छु नै, उहाँहरूको बारे बुझ्नुपर्ने हुन्छ।
हो।
म नगरपालिकामा पनि भिजिट गरेर हाम्रो ज्येष्ठ नागरिकको सेवा सुविधाहरू यहाँ के भइरहेछ त्यो कुराहरू पनि मैले बुझ्नुपर्ने हुन्छ एज अ डिजाइनर।
हो। हजुर।
अनि त्यो कुराहरूलाई चाहिँ ल्याएर त्यो निचोडमा चाहिँ मैले यहाँ काम गर्नुपर्ने हुन्छ क्या तपाईँको।
हो।
अब यहाँ तपाईँको विदेशी सहायताबाट चलेको संस्थाहरू होला के होला, उहाँहरूसँग हामीले कति कुराहरू बुझ्नुपर्ने हुन्छ।
हो।
त्यसले गर्दाखेरि अब अहिले चाहिँ यो चाहिँ हाम्रो मेयर साहबको भिजनबाट काम सुरु भएकोले यो अब उहाँले आइडिया भिजन गर्नुभयो, दिनुभयो, हामीले सुरु गरिहाल्यौँ। त्यसले यो तातातै छ अहिले।
हजुर।
र बिस्तारै उहाँहरूसँग पनि हामी किप इन टच भइन्छ। उहाँहरू कतिजना आफै पनि आउनुहुन्छ होला, कति ठाउँमा म आफै पनि जानुपर्ने हुन्छ होला। अब त्यो चाहिँ समयअनुसार चाहिँ हामी त्यो गर्नेछौँ, बुझ्नेछौँ।
हजुर। हजुर। हस्। ल दाइ, छिटो बनोस् होइन, यहाँहरूलाई शुभकामना छ।
हजुर हजुर,
हुन्छ दाजु, हस्, धन्यवाद।
ल धन्यवाद।
तपाईँहरूले आज श्रमदान सक्नुभयो?
हजुर सर।
सकियो है। र तपाईँहरूले अघि डिजाइनर गोपाल राईलाई होइन केही कुरा राख्दै हुनुहुन्थ्यो है, त्यो बारेमा भनिदिनुहोस् न।
मैले चाहिँ के भनेको, मेरो बाउ अस्ति बित्नु भयो होइन, बित्नु भयो।
हजुर।
अनि बाउको नाममा चाहिँ एउटा चौतारी बनाउँ भनेर चाहिँ मनमा भएर चाहिँ अनि अघि मैले कुरा गर्दाखेरि अनि गोपाल दाईलाई भन्नुपर्छ भन्नुभयो होइन।
हजुर।
अनि अहिले बुझेको।
ए हजुर।
अनि त्यहाँदेखि गोपाल दाईले पनि भन्नुभयो यहाँ तारा बहिनीले त्यो कसलाई भेटेर चाहिँ भन्नुपर्छ, अनि त्यहाँदेखि नम्बर दिनुहुन्छ अरे।
अँ।
नम्बर दिएपछि अनि कुन डिजाइनको बनाउने के गर्ने भनेर चाहिँ उहाँहरूले पछि भन्नुहुन्छ अरे।
ए
अनि कति लाग्छ के लाग्छ भनेर त्यतिखेर हामी देखाउँछौँ, अनि बनाउनु सक्नुहुन्छ भन्नुभयो।
ए ए भनेपछि तपाईँहरूले आफ्नो बुवाको नाममा चौतारी बनाउने?
मेरो चाहिँ बुवाको नाममा बनाउनु भनेर चाहिँ मेरो अब यत्रो हामी श्रमदानमा सुरुदेखि आइरहेको छौँ। अब यहाँ त्यस्तो ज्येष्ठ नागरिकको उयो बनिने ठाउँ भइसकेपछि त हामी अति नै आइराख्ने श्रमदाताहरूले पनि एउटा नाम राखौँ बाउको नाममा भनेर चाहिँ मेरो चाहिँ मनमा गएर अनि ठाउँ पाइन्छ पाइँदैन भनेर सोधेको कि मैले चाहिँ
हजुर। ए हजुर हजुर। अनि नानीको नाममा पनि भनिदिनुहुन्थ्यो
उहाँको
हजुर, म चाहिँ मेरो छोरी 4 वर्षको खसेको।
तपाईँ। ए
अनि अब उहाँ जङ्गलमा जस्तै बनाउनु दिएको छैन होइन। अनि म चाहिँ अब यता नै बनाउनु पाएँ भने नानीको नामबाट चाहिँ चौतारो बनाएर नानीको नाम फोटो राख्नुलाई चाहिँ अनि ठाउँ चाहिँ मागेको छौँ।
हजुर।
अब उँभो खै अब भयो
ठाउँ भयो भने भन्ने कुरा
ठाउँ भयो भने
भने अब दिनुभयो भने हामी चाहिँ म चाहिँ चौतारी चाहिँ आफै बनाउने, तर नानीको फोटो राखेर भनेर चाहिँ यहाँ गोपाल दाइलाई भनेको छौँ।
होइन।
अब दाइले त्यहाँ सचिवलाई भन्नु भन्नुभएको छ।
हजुर।
अनि अब त्यहाँ भन्नुहुन्छ, अनि त्यो मिल्यो भने चाहिँ हामी यहीँ चौतारी बनाउने।
हजुर। ए
म चाहिँ मेरो छोरी 4 वर्षको खसेको, अनि उसको त जस्तै च्यानमा बनाउनु दिएनन् के जङ्गलमा।
ए
जङ्गलमा दिँदैन नि त।
ए ए च्यान चाहिँ बनाउनु दियो होला त्यहाँ?
च्यान चाहिँ दियो।
राख्न त दियो, तर ढलाइ गरेर चाहिँ बनाउन दिँदैन
ए ढलाइ दिँदैन
हजुर,
जङ्गलमा।
ए अहिले अँ।
त्यसको लागि चाहिँ यतै बनाइदिन्छु भनेर नि कुरा राखेको।
ए ए ए ए भनेपछि चौतारी बनाउनको लागि तपाईँहरूलाई कुरा राख्नुभयो।
हजुर, कुरा राखेको मैले चाहिँ।
हजुर हजुर।
चौतारी चाहिँ त्यो बनाउँदाखेरि चाहिँ के हुन्छ भन्ने चाहिँ त्यो धारणा रहेको छ?
यस्तो अब जस्तै हामी मरेर गए तापनि भोलि उसको दाजु भाउजू भाइ बुहारीहरूले आएर मेरो बहिनी यस्तो रहेछ, अब यसरी यहाँ मेरो आमाले दुःख गरेर बनाइदिएको रहेछ भनेर चाहिँ सबै पुस्ता पुस्ता रहोस् र हेरून् भनेर नि
हजुर। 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 ए पछिकोले पनि देखोस् होइन भनेर है।
देखोस् भनेर। हजुर।
ए तपाईँहरूले सुरुदेखि श्रमदानमा आइराख्नु भएको छ
हजुर, हामी सुरुदेखि नै लागेको, हामी चाहिँ सुरुदेखि आइरहेको छौँ।
है? सुरुदेखि नै हुनुहुन्छ। तपाईँले अरू ठाउँमा सहयोग गर्नुभएको छ?
अरू ठाउँ त हामीले चाहिँ सहयोग श्रमदान चाहिँ गरेको छौँ, सहयोग चाहिँ गरेको छुइनँ।
मतलब श्रमदान चाहिँ गर्नुभएको छ? गरेको छैन। योपल्ट चाहिँ एकदमै भित्रै मनदेखि नै इच्छा लाग्यो, किनभने तपाईँले ज्येष्ठ नागरिक पार्क बनेकोले गर्दा।
हजुर, पार्क बन्यो अनि आफ्नो बुवा पनि खस्नुभएको भर्खर अस्ति असारमा खस्नुभएको 17 गते भर्खरै खस्नुभएको।
हजुर
अनि अब ज्येष्ठ नागरिक भनेपछि त सबै यहाँ आएर बस्ने उयो गर्ने, अब पछि पनि हामी पनि आइन्छ बसिन्छ होइन।
हजुर
अनि त्यहाँ यसो एउटा नाम भए पनि हुन्छ, एउटा चिनो सम्झना। अब कोही बेला घुम्दै आउँदाखेरि यहाँ मेरो बाउको उयो छ है भन्ने एउटा सम्झना नै रहन्छ नि त। अब कतिपय उहाँ मेरो बाउ चाहिँ, तर मेरो घर चाहिँ खोटाङ हो, दिक्तेल।
हजुर। ए हजुर
दिक्तेलबाट हामी चाहिँ यहाँ बस्छौँ। अनि अब खोटाङको मान्छेहरू पनि आउँछ नि है कोही बेला यहाँ घुम्न, ज्येष्ठ नागरिक भन्छ यहाँ ओसो पार्छ भन्छ।
हजुर।
अनि आउँदै गर्दाखेरि यहाँ बस्दाखेरि चट्टाए फलानाको नाम अब रत्नबहादुर थापा यहाँ त चौतारो बनाएको छ भने यसो हेर्न पनि देख्छ नि त कतिपयहरूले।
हो हो हो
अनि एउटा नाम रहोस् भनेर चाहिँ अनि आफ्नो मनले अराएर चाहिँ अनि सोधेको,
है। ए जस अब गोपाल दाईले नाम चाहिँ टिपाइराख्नुहोस् चाहिँ भन्नुभएको छ होइन?
नाम चाहिँ टिपाइराख्नु भन्नुभएको छ। अब दिनुभयो भने चाहिँ बनाउँछु।
हजुर। ए हुन्छ, हस् हस्, धन्यवाद।
हजुर।